नमस्ते दिदी।
हजुर नमस्ते।
नमस्ते भाइ,
हजुर कहाँदेखि बोल्नु हुँदैछ अहिले?
म युकेबाट,
युके कुन ठाउँबाट?
म युके, हजुर, युके जर्सीबाट भाइ।
म यहाँ इन्डियाको पन्जाब स्टेटदेखि।
ए दाजु बहिनी हो?
हजुर हजुर।
म चाहिँ सानै थिएँ अनि मेरो दादा अब हराउनु हुँदा चाहिँ म त्यति थाहा चाहिँ पाउँदिनँ, तर मेरो दादाले भन्नुभयो अनुसार चाहिँ मेरो दादा चाहिँ इटारी यो बक्लौरीबाट हराउनु भएको। अनि मेरो दादा 2036 सालमा हराउनु भएको रहेछ। अनि त्यस कारणले चाहिँ हामी चाहिँ अब आफ्नो सन्तान, आफ्नो माइती होइन, आफ्नो माइती, अनि मलाई एकदम याद आइरहन्थ्यो। अब म सानै हुँदा हराए पनि।
हो।
अनि मेरो दादाले नै पनि भन्नै हुन्थ्यो, मलाई पटक पटक भन्नुहुन्थ्यो। अनि त्यस कारणले चाहिँ अनि ल एकचोटि कोसिस गरौँ न त, न भेटिहालिन्छ होइन।
तपाईँको दादाको नाम के हो?
दादाको नाम चाहिँ
दादाको नाम मच्छिन्द्र बहादुर तामाङ भन्थ्यो। पछि आमाले मन, हजुर हजुर,
हजुरहरू तामाङ हो?
हजुर।
हामीहरू ग्याबा तामाङ,
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी तपाईँहरूलाई अचम्म लाग्न सक्छ, नपत्याउन सक्नुहुन्छ, 2016मा इटहरी बक्लौरीबाट हराएको परिवार, ती बक्लौरीबाट 2016मा जन्मिनुभएका मने भन्ने व्यक्ति, उहाँको नागरिकता मचिन्द्र तामाङ, उहाँ चाहिँ ती बक्लौरीमा बस्नुहुन्थ्यो रहेछ। उहाँको बुवा ब्रिटिस आर्मी हुनुहुँदो रहेछ। त्यो बक्लौरीबाट भोजपुर उहाँको पहाडको घर हुँदै त्यहाँदेखि बसाइसराई जाने क्रममा ती बक्लौरीबाट बिछोड भएका परिवार अहिलेसम्म भेटिएन। दर्शकबिन, कति वर्ष भयो होला? 2036मा उहाँ बिछोडिनु भएको हो। आज चाहिँ 79 भइसक्यो, तर पनि दाजुभाइ आफन्त बुबा आमाको भेटै भएन। बुबाको मृत्यु भइसक्यो, आमा जिउँदै छिन्। मेरो छोरा आउँछ कि भनेर पिँढीमा बसेर रुँदै छिन्, जहाँ उहाँको बहिनी मेरो दाई आउँछ कि भनेर युकेमा उहाँले एकदम जहिले तहिले सम्झेर बसेकी छिन् र उहाँको भाइ इन्डियामा दाईकै सम्झनामा दाई कहिले आउँछ र भेटिन्छ भन्ने खालको यादै यादमा उहाँहरूको दिनचर्या बितिसकेपछि अझै पनि यत्रो वर्ष भयो आउनै सकेन। दर्शकबिन, यो त एकादेशको कथा मात्रै हो र एकादेशको कथा जस्तै उहाँहरूको जीवनमा पर्यो, जहाँ 20 वर्षको ती माने तामाङ अथवा माने भन्थ्यो, उहाँको नागरिकतामा नागरिकता पनि छ उहाँ हामीसँग, उहाँको नागरिकतामा मचिन्द्र बहादुर तामाङ कसरी त बिछोडिए त त्यत्रो उमेरमा? उहाँ जान्छु भन्थ्यो सिक्किम, दिल्ली जान्छु भन्थ्यो, कतै त्यतै पो छ कि? दर्शकबिन, उहाँहरूको आफन्त र यो सबै सुन्ने अथवा यो निहालेर यो भिडियो हेरेर कतै उहाँको आफन्तसम्म पुगेर यो भिडियो सेयर भएर उहाँलाई भेट्न सकिन्छ कि? र यति सकेको खण्डमा चाहिँ तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। दर्शकबिन, यति लामो बिछोडिएको परिवार अझै उहाँको पुनः मिलन भए आकाश कति राम्रो हुन्थ्यो। हामी भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
ग्याबा भन्थ्यो।
माथि तपाईँको दादालाई धेरै कहानी थाहा छ होला। लो, यो धेरै वर्षको कहानी पनि रहेछ होइन।
हजुर।
अब तपाईँको चाहिँ दादा पक्कै 61 वर्ष पुगिसक्नुभयो यतिखेर। भन्नुहोस् त, कसरी चाहिँ बिछोड भएको थियो?
हामीहरू पहिले हाम्रो जन्मस्थल थियो भोजपुर, पहिले थियौँ हामीहरू त्यहाँ भोजपुरको सुपला भन्ने एउटा गाउँमा। अनि त्यहाँदेखि हामीहरू 2020 सालमा त्यहाँदेखि याङपाङ बसाइ गएको हामीहरू मामाला गाउँमा। 2024-25तिर त्यहाँ इटहरी आयौँ। इटहरीमा सेटल नभएर फेरि घर सर किनेर पक्लोरीमा गएर बसेको थियौँ। अनि त्यसको पछि फेरि हामीहरू 2036 सालमा उँभो पहाडतिर जाने डिसिजन गर्नुभयो मेरो आमा बुवाले।
त्यही 2036 सालमै बिछोडिएको हो।
हजुर हजुर, 2036 सालदेखि दाजु हराउनु भएको। उहाँको नाम थियो मच्छिन्द्र बहादुर ग्याबा तामाङ। बाँकी आमाले मनै मनै,
मचिन्द्र बहादुर ग्याबा तामाङ।
हजुर आमाले मनै मनै भनेर बोलाउनुहुन्थ्यो।
ए, कति वर्षको उमेरको थियो हुनुहुन्थ्यो?
उमेर उहाँको 2016 सालको जन्म थियो। अनि 2036 सालमा बिछोड हुनुभयो, त 20 वर्षको हुनुभएको थियो।
20 वर्षको हुनुहुँदो रहेछ, 20 वर्षको।
हजुर हजुर, 20 वर्षको हुनुहुन्थ्यो।
कसरी चाहिँ छुट्यो त अनि 20 वर्षको तपाईँको दाई होइन, त्यो बक्लौरी इटहरीबाट कसरी छुट्यो त पहाड जाने क्रममा?
त्यो बक्लौरीमा त्यहाँ हुँदा हुँदै एउटा राई भन्ने राई त्यहीँ हाम्रो घरको छिमेकीमा थियो, अर्को राई छोरा, उसँग मेरो दाई हो।
हजुर।
आमाको 500 रुपियाँ थैलीदेखि चोरेर भाग्नु भएको।
अँ
अनि ऊ राईको छोरा चाहिँ करिब एक हप्तामा वापस आउनुभयो घर। अनि उहाँलाई पक्रेर पुलिसले कम्प्लेन गरेर सोद्धाखेरि भन्नुहुन्छ, अब म त यता आइहालेँ, अब ऊ कता गयो गयो मलाई थाहा भएन, कता जान्छु, दार्जिलिङतिर जान्छु भन्थ्यो भन्यो क्या उसले।
अँ अँ
त्यत्तिकै हुँदा हुँदै अब खोजीपाजी नि हरायो, अब कहाँ हो कहाँ होइन, अब यति धेरै वर्ष भइसक्यो। त्यही भएर आफ्नो हाम्रो खाल हो, आफ्नो शाखा सन्तान हो, दाजुभाइ हो, मर्दा पर्दा दाजुभाइ चाहिन्छ भनेर हामीले हजुरसँग रिक्वेस्ट गरेको कहीँ।
अँ
हजुर, त्यहाँदेखि बक्लौरदेखि हामीहरू उँभो गयौँ त्यही याङपाङ भन्ने ठाउँमै।
अँ।
अहिलेकै हाम्रो पुरानो पुरानो याङपाङमै बसोबासो भइराखेको छ।
पुरानो याङपाङको तपाईँको दाजुभाइहरूको नाम भन्नुहोस् त।
कहीँ भयो भने त्यहाँ याङपाङको दाजुभाइ मेरो ऊ दाजु जाँदाखेरि एउटा भाइ त्यही साल जन्मेको लीलाबहादुर तामाङ भनेर,
अँ
हजुर, मेरो बुबाको नाम हो डम्बरबहादुर तामाङ, अनि अम्बरबहादुर तामाङ पनि थियो, भाउजूको नाम थियो अम्बरबहादुर तामाङ।
अँ अँ
गाउँमा नागरिकता चाहिँ रहेछ डम्बरबहादुर तामाङको नाममा।
अँ
आमाको नाम सावित्री तामाङ, मामाहरू घिसिङ हुनुहुन्छ, घिसिङ मामा हुनु।
अँ अँ।
हजुर, मामाले पनि त्यही छ हाम्रो गाउँ घर छेउमै।
तपाईँको दाइले 20 वर्षको उमेरमा त्यतिखेर बिछोडिँदाखेरि कसरी कसरी चिन्थे, कसलाई चिन्थे त भन्नुहोस् त चिन्नेको नामहरू?
चिन्ने त हाम्रो मेरो दिदी एउटा हुनुहुन्थ्यो 2022 सालको
अँ।
ठुलीजी दिदी, उहाँलाई चिन्नुहुन्छ। अनि मलाई पनि चिन्नुहुन्छ।
के नाम?
चिन्नुहुन्छ।
नाम त भन्नु पऱ्यो नि त सर।
नाम दिदीको नाम थियो फुलमाया तामाङ भनेर, सायदै उहाँलाई थाहा छैन कि। कसै आमा बाउले काली काली भन्नुहुन्थ्यो,
अँ अँ
काली काली भन्ने थियो त्यतिखेर, नाम चाहिँ थियो फुलमाया तामाङ।
उम्,
म चाहिँ थिएँ त्यतिखेर 2024 सालको भनेपछि 12 सालको म पनि थिएँ रहेछु।
ए अँ
मेरो नाम थियो शङ्करबहादुर ग्याबा तामाङ भनेर, म अलिक सानै थिएँ।
अँ
अनि सर वैसै तपाईँलाई शङ्काको कुरा भन्नु पऱ्यो। म एकखेप म त्यहाँदेखि फेरि भोजपुरदेखि यता म नि घरदेखि भागेर आएको टाइममा म यो कञ्चनपुर भन्ने एउटा ठाउँ छ, त्यो सप्तकोशी पारी हो, त्यो चोकमा म बसिरहेको थिएँ।
अँ
अनि त्यहीँ उता काठमाडौँतिरदेखि आएको बसमा ऊ उत्रेर त्यहाँ एकछिन मेरो भेटघाट भएकै हो जस्तो लाग्छ मलाई।
ए अँ
लगभग भन्नुहुन्छ भने होला 40-42 सालमा होला, त्यति सालमा भेटघाट भयो। फेरि मैले शङ्का लाग्यो कि मेरो दाजुको औँलो यसरी काटेको थियो, देब्रे औँलो।
अँ।
अनि मैले भने मेरै दाजु होला भने। अनि मैले उहाँलाई सोधेँ तपाईँको घर कहाँ हो भने, उहाँले भन्नुभयो भोजपुरतिर हो भन्नुभयो। अनि म अरू सोध्ने क्रममा थिएँ, फेरि उहाँको बस स्टार्ट भइहाल्यो, म त मेरो बस जानु लाग्यो हिँडिहालेँ। अनि मैले सोधेँ कता जानुहुन्छ भने उहाँले भन्नुभयो म दार्जिलिङतिर हिँडेको भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ शङ्का लाग्यो त्यही मान्छे मेरो दाजु हो भनेर मलाई शङ्का लाग्यो।
ए हातमा कस्तो चिन्ह छ अरे तपाईँको त सानोदेखि हुर्केको हो, थाहा हुन्छ नि।
हजुर, यो देब्रे हातमा त्यो हलो काट्ने एउटा फाली काट्दा, त्यो फानी काट्दाखेरि अम्लो यो नङदेखि अलिकति काटेको छ, त्यहाँ दाग छ।
कुन चाहिँ अम्लो भन्नु न दादा, अम्लो पनि कुन चाहिँ अम्लो?
यो अम्लो बुढी देब्रे हातको बुढी अम्लै काटेको।
देब्रे हात कुन चाहिँ अम्लो?
बुढी औँला काटेको छ।
हजुर हजुर, अलिक
अनि तपाईँको दाजुको नाम के थियो? सानोमा दुईटा दुईटा नाम हुन्छ मान्छेको।
यसै नाम थियो मच्छिन्द्रबहादुर कार्की, बाँकी आमा बुवाले मनै मनै भनेर बोलाउनुहुन्थ्यो। धेरै फुर्ती मान्छे हुनुहुन्थ्यो।
ए, आमाले मने भनेर बोलाउँथ्यो, उहाँको नाम मचिन्द्र तामाङ थियो।
हजुर हजुर हजुर, अलिक हाइट कमै थियो, कालो कालो म जस्तै थियो।
ए
हाम्रो फेस र उहाँको फेस बराबर छ।
ए अँ।
मेरो फादर, हजुर,
तपाईँको फेस र उहाँको फेस मिल्छ?
मेरो फादरको फेस र उहाँको फेस मिल्छ अहिले।
मेरो कान्छा भाइ एउटा छ, अनि मेरो साल दाई हुनुहुन्छ उहाँ चाहिँ। अरू दाईहरू अब मेरो अरू दाईहरू अब कोही डेट हुनुभयो, अब एकजना दादा हराउनु भयो। अनि दादाले चिन्नु भएको त हाम्रो दाईले चिन्नु भएको त अब साल दाईलाई चिन्नुहुन्थ्यो होला, शङ्कर दाईलाई चिन्नुहुन्थ्यो होला, अनि ठुली दिदी फुलमाया दिदी हुनुहुन्छ उहाँलाई चिन्नुहुन्छ होला।
मेरो दाइले त्यो आखिरी फोटो लिएर आखिरीको फोटो।
अँ
फुलमाया दिदीको चाहिँ नाम काली काली भनेर बोलाउनुहुन्थ्यो अरे त्यो बेलामा, सानो बेलामा, अनि काली भनेर चिन्नुहुन्छ मेरो दादाले।
अँ अँ।
अनि त्यसपछि शङ्कर दाजु उहाँलाई चिन्नुहुन्छ, साइला छोरा भन्नुहुन्छ होइन।
तपाईँले
हजुर,
तपाईँलाई चाहिँ के भनेर चिन्नुहुन्थ्यो यता तपाईँलाई चाहिँ?
म त कत्रो थिएँ दादा, थाहै छैन, 5-6 महिना अथवा कति वर्षको थिएँ नि थाहा छैन।
5-6 महिना होइन, यिनीहरू 2032 साल, 32 सालको होइन, 34 सालको यो मेरो बहिनी।
तपाईँको दाइ अब यता सुन्नु है, अब त्यतिखेर सङ्कटकाल भयो, माओवादीको द्वन्द्वकाल भयो होइन, अब तपाईँको दाइ अब छ छैन त्यो पनि थाहा छैन, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर
हजुर
अब द्वन्द्वकालमा मान्छेले धेरैको परिवार गुमायो होइन। यो तपाईँको कहानी सुनेर
हजुर
हजुर।
तपाईँको दाइले फोन गर्यो भने अर्कै कुरा हो, यो पक्कै नै सेयर गरिदिन्छ होला, धेरै दर्शकहरू हुनुहुन्छ सेयर गर्नेहरू होइन।
हजुर।
हजुर।
नत्र भने अब फोटो छैन के छैन, त्यतिखेर बिछोडेको यो त लामो कहानी रहेछ, इतिहास रहेछ तपाईँहरूको।
हजुर, धेरै लामो कहानी भइसकेको छ।
धेरै याद आएर भाइ आफ्नो सन्तान मेरो माइती अनि दुईजना माइती हुनुहुन्छ, दुईजनामा थप तिनजना हुनुभयो भने झनै राम्रो। अनि मलाई अब आफ्नो सन्तान कि अब बितेर जानुभएको भए त बितेर जानुभयो भन्ने एउटा हुन्थ्यो, अनि जिउँदै हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ के हुनुहुन्छ अब हराएको मान्छे, अनि एउटा आशाले नै हजुर मार्फत हामी आएका हौँ भाइ। अनि हाम्रो अब भाग्यले भेटियो भने हजुरले यति भिडियो बनाइदिँदा उहाँलाई भेटिनु सफल भयो भने हजुरलाई मुरी मुरी धन्यवाद। कहिले पनि हामी भुल्ने छैनौँ हजुरलाई।
ठिकै छ। अब यस्तै संजोग भयो भने होइन, अब तपाईँको भिडियो भाइरल भयो,
अनि
हजुर
अरूले दर्शकहरूले चाहिँ सेयर गरिदियो भने यो तपाईँको नाता गोताबाट भेट्न सकिन्छ होइन।
हजुर
त्यो बक्लौरी अब 20 वर्षको तपाईँको दाइ हो, बक्लौरी भने त उसले स्पष्ट थाहा छ होइन।
हजुर
त्यो कुन ठाउँमा थियो बक्लौरीको कुन ठाउँमा थियो इटहरीको बक्लौरी?
हजुर हजुर। बक्लौरी थियो, एउटा ठुलो बर्को रुख छ, बर्को रुखको छेउमा एउटा खोला छ, खोलाकै किनारमा हाम्रो घर थियो बनाएको। उहाँलाई थाहा छ त्यतिखेर, उहाँ ठुलो हुनुहुन्थ्यो।
म पनि जन्मिएको त्यहीँ अरे।
उहाँ त 20 वर्षको मान्छे हो।
हजुर हजुर, जमान हजुर।
र सुन्नु है, उहाँ 20 वर्षको मान्छे पछि पनि ऊ फर्केर त्यहाँ इटहरी बक्लौरीमा आउनु सक्थ्यो नि त, उहाँ
अब त्यो टाइममा फेरि त्यहाँ हामीहरू थिएनौँ, हामीहरू उँभो गइसकेको थियो 2036 सालमा पहाडतिर।
टाढ गइसक्नु भएको थियो। हजुर हजुर।
हजुर।
मलाई नि दादाले त चिन्नुहुन्छ होला, म त सानो थिएँ होला, चिन्नुहुन्छ होला
अनि
अब त दादा आयो भने त चिन्दैन, उहाँ त बुढो भयो, यस्तो भइसक्यो, 61 वर्ष।
दादाले त मलाई।
होइन, धेरै बुढो त भएको छैन, 61 वर्षमै। मेरो बुबाको फोटो यस्तो छ, यो सेम हो।
ए तपाईँको बुवाको फोटो हो?
हजुर हजुर, मेरो फादरको फोटो।
ए त्यो तपाईँको बुवाको फोटो नि मलाई सेन्ड गरिदिनु होला, तपाईँको बुवाको फोटो नि लाउँछ, कतै चिन्नुहुन्छ कि तपाईँको दाइले?
यहाँ एक हो मिलिट्रीको, 1947मा रिटायर हुनुभएको फौजी हुनुहुन्थ्यो।
ए तपाईँको बुवा चाहिँ लौरे हो?
हजुर हजुर, ब्रिटिस आर्मीको पहिले।
ब्रिटिस आर्मीको लौरे भनेपछि त चिन्नु पर्ने हो त। अनि यसो पेन्सन पनि आउँथ्यो होला, अनि दाइले यसो अनि खानुको खाँचो थिएन छ, किन त त्यसरी बिछोडिएछ त भन्नुहोस् त कहानी।
अब त्यत्तिकै होला नि, अब त्यही बदमास छ मान्छे, अब यताउता मन लाग्यो होला, कहीँ घुमौँ कहीँ जाउँ भनेर मान्छेले फकायो फुल्यायो होला, त्यही राई भन्ने मान्छेले।
हो।
त्यही भएर घरदेखि निक्लेर हिँड्नुभयो। निक्लेर हिँडेपछि फेरि भएन, हामीहरू अलिक हाम्रो फ्यामिलीमा के छ, अलिक घमण्ड टाइपको मान्छेहरू छौँ, हिँडेपछि हिँड्यो हिँड्यो भनेर।
हामी राई लिम्बू गुरुङ तामाङ होइन यस्तै छन् हो कि न?
हजुर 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 हजुर।
मेरो आमाको बानी चाहिँ कस्तो थियो भने अब एकचोटि अब छोराछोरीले अब बच्चाले गल्ती गरिहाल्यो, अब फर्केर आयो राम्रै भयो भन्ने खालको नभएर चाहिँ अब किन यस्तो गल्ती गरिस् भनेर यसरी किन भागिस् भनेर कुट्ने खालको चाहिँ व्यवहार हुनुहुन्थ्यो क्या आमाको।
ए
त्यस कारणले दाइ चाहिँ डरले फर्केर आउनु भएन कि जस्तो लाग्छ कि कता कता मलाई चाहिँ। कुटिहाल्नुहुन्छ।
आमाको माइती चाहिँ कहाँ हो?
अहिले हामीहरू जहाँ छौँ याङपाङमा, त्यहीँ घर छेउमै छ मामाली, याङपाङमै छ।
यामपाङ,
यामपाङ भनेको भोजपुर?
भोजपुर जिल्ला यामपाङ गाविस।
हजुर हजुर, भोजपुरमै छ, याङपाङ भन्ने अलिक तल छ भोजपुरदेखि।
ए आमा छ कि छैन अहिले?
आमा हुनुहुन्छ अहिले?
ए आमा हुनुहुन्छ?
हजुर, आमा हुनुहुन्छ। आमा हुनुभयो 1996को जन्म थियो आमाको। अनि आमा लगभग 83-84 वर्षको हुनुहुन्छ।
ए अनि बुबा नै हुनुहुन्छ कि छैन लौरे ब्रिटिस आर्मी?
न बित्नु भयो अब मेरो एक्सपायर हुनुभयो।
ए पेन्सन त आमाको नाममा होला नि त, पेन्सन त आमाको नाममा होला नि त।
65 सालमा।
हजुरलाई अघि नै कथा सुनाइसकेँ, मेरो बाको दुईवटा नाम भएर, अनि मेरो आमा अर्को पनि आमा पहिले बिहा गर्नु भएर छ, फौजदेखि रिटायर भएर आए,
ए अँ
जेठी आमा।
अँ अँ
दुङमाको। अनि उहाँको नाम पनि पेन्सन पट्टामा रहेछ।
अँ
अनि त्यही भएर अनि यो अहिले हाम्रो आमा भएको चाहिँ आमाको नाम चाहिँ के हो, नाम त त्यहाँ सबै थोक कागज पत्र गरेर अफिसमा दिएको, फुस्रेमा धरानमा।
अँ
अब तिनीहरूको अफिसियली मिस्टेकले गरेर पेपरमा चढेन डकुमेन्ट, अनि आमालाई पेन्सन मिल्ने अहिले बन्द भयो,
ए बन्द भयो।
बा बित्नु भएपछि। हजुर हजुर,
हजुर
त्यसो भने तपाईँहरूको कहानी यस्तो रहेछ, अलिकति यसो हेर्दा पनि झटक्कै हेर्दा पनि धेरै लामो कहानी।
अनि त्यही भएर हजुर हजुर
तपाईँको चाहिँ दाई यता भनौँ न, दाई त भनौँ न होइन, मने भन्थ्यो सानोमा, ठुलोमा मचिन्द्र तामाङ चाहिँ 2016मा जन्म भई 2036मा चाहिँ यही बक्लौरीबाट तपाईँहरू पहाड जाने क्रममा चाहिँ बिछोडिनु भयो होइन त?
हजुर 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 मन हजुर हजुर बिछोड भएको। हजुर हजुर हजुर।
हजुर
अब यो भिडियो त सेयर गर्नुपर्ने हुन्छ, केही भन्नु छ तपाईँहरूले अझै दर्शकहरूलाई?
भन्नुहोस् दादा।
दर्शकहरूलाई मेरो यही निवेदन छ कि हजुरहरूलाई यो भिडियो ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला।
अनि यो हाम्रो दाइ मिल्यो भने हजुरहरूलाई, हजुरहरूको सेयर गरेको, हजुर पत्रकारहरूको यो मेहनत, हजुरहरूलाई लाख लाख हाम्रो धन्यवाद छ। हाम्रो फ्यामिलीसँग आउनुभयो हुन्छ, यही भन्ने मेरो छ हजुरलाई। अरू सेयर गर्ने मेरो मोबाइल नम्बर अनि मेरो बहिनीको मोबाइल नम्बर हुन्छ त्यहाँ, त्यसमा कहीँ भेट्यो भने या उसले कहीँ ऊ हाम्रो दाइ नै रहेछ भने पनि हामीहरूले फोन गरोस् भन्ने गर्नुहुन्छ होला कि भन्ने आशा छ।
हजुर। ए होइन, तपाईँ इन्डियामा धेरै वर्ष बस्नुभयो क्या?
हजुर,
मधेसे मधेसे टोन आउँछ त तपाईँको।
इन्डियामा म हजुर मेरो उमेर लगभग 14 वर्ष थियो, म 2024 सालको थियो। 36 37 साल 40 सालदेखि म पनि त्यतै इन्डियातिर छु।
त्यही त, तपाईँको तामाङ तामाङ टोन आउँदैन नि, त्यो भएर मैले सोधेको है, नरिसाउनु है।
हजुर हजुर, होइन होइन, किन रिसाउनु हजुरलाई, साँच्चाइको लागि रिसाउने।
अनि हाम्रो
हजुर
फेस पनि एकै एकै खालको छैन है भाइ, हामी दाजुबहिनीको।
छैन छैन, माथि तपाईँको दाइ इन्डियन इन्डियन टोन र अनुहार पनि छ, तपाईँ चाहिँ यता तल चाहिँ तामाङ जस्तो तल तपाईँ चाहिँ हुनुहुन्छ।
हजुर,
दाजुभाइमै अब त्यस्तो डिफ्रेन्स छ तपाईँहरूको दाजुबहिनीमै।
मेरो फादरको चाहिँ
फादर त खाँटी तामाङ,
म जस्तो हुनुहुन्छ कि हुनुहुन्न?
तामाङ जस्तो अलि लेख्यो, तपाईँ त अलिक चेन्ज, पुरा मोडलै चेन्ज भइसकेको छ तपाईँको, पुरै अनुहारै चेन्ज भयो, टोन त झन् सर इन्डियनै भइसक्यो तपाईँको त, इन्डिया बसेर। कति वर्ष
म यहाँ अहिले हजुर
अनि म चाहिँ भाइ, म चाहिँ
तपाईँ त तामाङ जस्तै देखिन्छ। अनि तपाईँको अब घरबाटै त इन्डिया हो?
म अहिले एकजग्गा हजुर होइन, घरबार मेरो नेपालमा छ, यहाँ आफ्नो घर बनाएको छु। यहाँ मेरो छोराहरू छ 3 भाइ, एउटा छोरी छिन्, फ्यामिली छ, एउटा नाति छ, नातिको नाम हो देव तामाङ भनेर, सानो छ 3 वर्षको।
हजुर।
अनि यहाँ पनि अहिले एउटै फ्याक्ट्रीमा काम गर्नु लागेको, म काम गरेको जीवन उद्योग भनेर एउटा छ, त्यहाँ लगभग 24 वर्ष भयो, 98 देखि लाग्यो।
ल ठिकै छ बहिनी, यता तल बहिनीको भनाइ के छ राख्नुहोस् अनि हामी अन्त्य गरौँ है।
अनि यहाँ हजुर
युकेबाट तपाईँ युकेबाट
हुन्छ हुन्छ,
नमस्ते।
बोलिराख्नु भएको छ तपाईँ होइन?
हजुर नमस्ते सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनी, म युकेबाट बोल्दैछु यस टाइममा।
हजुर।
अनि मेरो दाइ हराउनु भएकोले चाहिँ हामी, मेरो दादा चाहिँ इन्डियाबाट अनि म युकेबाट हामी यो भिडियो,
दाजुको नाम दाईको नाम पनि भन्ने सबै।
मेरो दादा मचिन्द्र बहादुर तामाङ उहाँको नागरिकतामा, अनि बोलाउने नाम चाहिँ मने मने भनेर बोलाउनुहुन्थ्यो मेरो मम्मीले बोलाउनुहुन्थ्यो।
हजुर।
अनि त्यो बेलामा अब म त सानै थिएँ, मलाई थाहा भएन। अनि मेरो दादाले भन्नुभयो अनुसार चाहिँ यही हो। अनि त्यस कारणले चाहिँ हामी चाहिँ यो भिडियो बनाउँदैछौँ आज। मेरो दादा अनि हजुर मार्फत यो भिडियो बनाउँदैछौँ।
बक्लौरी इटरदेखि हराएको होइन?
सम्पूर्ण बक्लौरी इटारीदेखि हराउनु भएको मेरो दादा 2036 सालमा। अनि त्यसपछि हामी पहाड गयौँ, भोजपुर जिल्ला याम्पाङ गाउँ, याम्पाङ भोजपुर जिल्ला याम्पाङमा गइहाल्यौँ। गएपछि चाहिँ हाम्रो दादा त्यतिकै छुट्नुभयो, हामी बिछोड भयौँ। त्यसपछि अब हाम्रो भेट भएन। अनि जे भए पनि मेरो माइती हो, अनि मलाई याद आउँथ्यो धेरै, मलाई दादा हराउनु भएको भनेर मलाई थाहा थियो, अनि मलाई याद आउँथ्यो। त्यस कारणले चाहिँ हामी धेरै सम्झिरहेको छौँ दादालाई। अनि त्यही पनि भेट्न सकिन्छ कि भन्ने एउटा हेतु मनमा एउटा राखेर चाहिँ अहिले यो भिडियो बनाउँदैछौँ।
ए ठिकै छ।
जति पनि
तपाईँको दादा 20 वर्षको उमेर हुनुहुन्थ्यो होइन?
हजुर 20 वर्षको उमेरमा
कति कक्षामा पढ्थ्यो त्यतिखेरको समयमा?
मेरो दाइले पढ्नु भएको होइन?
ए पढ्नु भएन छ नि।
पढ्नुभयो,
हजुर पढ्नु भयो,
त्यो बक्लौरी इटरीमा चाहिँ घुरेर आउने उसको क्षमता त थियो।
बिल्कुल थियो।
ए
सायद हुनुपर्छ 20 वर्षको उमेरमा।
ल ठिकै छ, आज यति नै गऱ्यौँ है हजुरको है।
हजुर
हवस् हवस् हवस्।
हस् हस्,
जति पनि आमा बा अनि दाजुभाइ दिदीबहिनी जति पनि जहाँ जहाँ संसारको कुना कुनामा जहाँ जहाँ हुनुहुन्छ, यो भिडियो हेरिदिनु होला अनि सेयर गरिदिनु होला। हजुरहरूको एक सेयरले गर्दाखेरि हाम्रो दाइ भेटिनु सक्छौँ, हामी भेट्न सक्छौँ। हजुरहरूलाई हामी अरू त के नै दिन सक्छौँ र धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै मुरी मुरी धन्यवाद।
ओके।